देश पुनः द्वन्द्वतर्फ जान सक्ने संकेत देखियो। सरकार गम्भीर बन्नुपर्ने कुलमान घिसिङको भनाई। यस्तो तालले बालेन सरकार 5 वर्ष पनि नटिक्ने कुलमान घिसिङको आरोप। ज्ञानेन्द्र शाहीले भने संविधान संशोधनको लागि रासपाको 181 सिटमा राप्रपाको 5 सिट थप गरिदिन्छौँ। काङ्ग्रेसमा विभाजनको संकेत। देउबा समूहले राष्ट्रिय भेला बोलाउँदै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको माग गर्दै गरियो आन्दोलन। केपी शर्मा ओली, देउबा र प्रचण्डको निकै ठुलो दर्शक महानुभावहरू दुर्गति। देउबा समूहको निष्कर्ष, पार्टीमा एकताको सम्भावना 99% सकियो। सेयर लगानीकर्ताका नाममा अर्थमन्त्रीको कोर टिम सन्देशको सन्देश। सरकार कम बोल्छ, धेरै काम गर्छ। सत्ता सहकार्यका लागि नेकपाबाट वर्षमान पुन र परमेश सक्रिय। ओली पनि थप थापासँग संवाद गर्दै दसैँपछि काठमाडौँमा विदेशी सेना उत्रिँदैछ भन्दै दुर्गा प्रसाईको डरलाग्दो खुलासा। 15 मिनेटभित्रै नागरिकता उपलब्ध गराउन गृहमन्त्री सुदन गुरुङको निर्देशन। घन्टी बजाउँदै सिंहदरबारमा दुई महिलाहरूले गरिन् सरकार विरुद्ध प्रदर्शन। जापान पुगेका खगेन्द्र सुनुवारले भने नेपालीसँग प्रधानमन्त्री र पार्टी सभापतिको सन्देश लिएर आएको छु। सरकारको सहमतिपछि निजगढबाट घर फर्किने तयारीमा मिटर ब्याज पीडितहरू। सरकारको निर्णयले जनतालाई हानि भयो भने अभिभावकको नाताले पार्टीले सच्याउने रविको टिप्पणी। काङ्ग्रेसले हेपेको भन्दै बागमती प्रदेश सरकारबाट बाहिरिने नेकपा एमालेको तीव्र तयारी। रवि भन्छन्, सरकारको नियतमा शङ्का छैन, गलत भए सरकार नै परिवर्तन हुन्छ। काङ्ग्रेसले प्रदेश सरकार छाडेपछि ओलीले भने हामीलाई थप एक्ल्याउन खोजियो। र दर्शक महानुभावहरू, एमालेका नेता विष्णु प्रसाद पौडेल छुटेपछि रासपा सांसदले भने न्यायालय पुनर्संरचना बिना सुशासन सम्भव छैन लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव प्रतिक्रिया भए छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अहिलेको सरकार विरुद्ध कुलमान घिसिङ निकै आक्रामक बनेका छन्। यस्तो तालले बालेन सरकार 5 वर्ष नटिक्ने कुलमान घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार यही शैलीमा 5 वर्ष पनि नटिक्ने दावी गरेका हुन्। पार्टीको खाँडा देवी काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष कुलमान घिसिङले सरकारको कार्यशैलीप्रति तीव्र सन्तुष्टि जनाएका हुन्। उनले सरकार 5 वर्ष नै टिकोस् भन्ने आफ्नो चाहना रहेको भए तापनि रासपाले बोल्ने एउटा काम गर्ने अर्को गरिरहेको उनले आरोप लगाएका छन्। सरकारले गलत काम गरी सडक आन्दोलन गर्ने समेत उनले चेतावनी दिएका छन्। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध हर्क साम्पाङ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, महेश बस्नेत लगायतका विपक्षी माओवादीका नेता प्रचण्ड लगायतका नेताहरू लागेका छन्। अब कुलमान घिसिङ उनी विरुद्ध लागेका हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशको परिस्थिति निकै जटिल रहेको कारण मुलुक ठूलो द्वन्द्वतर्फ उन्मुख हुन सक्ने आशंका व्यक्त गर्दै सरकारलाई गम्भीर बन्न आग्रह गरेका हुन्। उज्यालो नेपाल पार्टी खाँडा देवीमा सम्पर्क मञ्चको प्रथम भेलालाई सम्बोधन गर्दै उनले सरकार विरुद्ध निकै हेलो छ्यापेका छन्। घिसिङले देशमा यस्तो गम्भीर परिस्थिति निर्माण हुनुमा सरकारको सबैभन्दा ठूलो जिम्मेवारी रहने दावी गरेका छन्। जनताले सबैभन्दा ठूलो बहुमत र विश्वास दिएर पठाइएको दुई तिहाईको सरकारले आम नागरिकको इच्छा, आकांक्षा र मागहरूलाई सम्बोधन गर्न जिम्मेवार ढङ्गले काम गर्नुपर्ने उनको भनाइ थियो। विगत 3-4 महिनाकै छोटो अवधिमा 5 जना नेपाली नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थिति सिर्जना हुनुले देशको वर्तमान अवस्था निकै गम्भीर मोडमा पुगेको सङ्केत गर्ने कुलमान घिसिङले बताएका छन्। सरकार विरुद्ध दर्शक महानुभावहरू उनले आगो ओकलेका छन्। दर्शकबिन, यसैबीच यता ज्ञानेन्द्र शाहीले संविधान संशोधनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको 181 सिटमा राप्रपाको 5 सिट थप गरिदिन सक्ने बताएका छन्। खगेन्द्र सुनार जे जस्तो नमस्कार गरेर होइन, आँखा जुदाएर र औँला ठडाएर पनि मन्त्रीसँग कुरा गर्न सक्ने उनले बताएका छन्।
राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधनको लागि सरकारलाई राप्रपाले सघाउने बताएका छन्। जापान पुगेका नेता शाहीले वंशजको आधारमा प्राप्त गरेका नागरिकलाई संविधान संशोधन गरी सधैँको नेपाली बनाउने प्रस्ताव लिएर सरकार आए आफ्नो पार्टीको साथ रहने बताएका छन्। उनले भने, हामीले अहिले पनि स्पष्टताका साथ छौँ, बढी त सिट हाम्रै छैन, 5वटा सिट छ। तपाईँको यो भुइँमा आएर हामी बाचाका साथ भन्न सक्छौँ, एकपटकको नेपाली सधैँको नेपाली हो भन्ने नाराका साथ हामी छौँ। यदि सरकारले वंशजको आधारमा प्राप्त गरेका नागरिकहरूलाई संविधान संशोधन गरी सधैँको नेपाली बनाउने प्रस्ताव लिएर आए राष्ट्रिय स्वतन्त्र पार्टीको 181 सिटमा 5 सिट थप गरिदिन सक्छ। उनले विदेशमा भएका नेपालीहरूलाई मुखले नेपाल आऊ भनेर मात्रै नहुने बताएका छन्। सोही कार्यक्रममा राजसभाका सांसद खगेन्द्र सुनुवार पनि सहभागी थिए। उनले जापानमा रहेको नेपालीको समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, खगेन्द्र सुनुवारजी जस्तो केवल नमस्कार गरेर होइन, आँखामा आँखा जुदाएर र औँला ठडाएर पनि मन्त्रीहरूसँग कुरा गर्छु। जापानमा आएका नेपालीहरूले भोगिरहेका समस्या समाधानका लागि पहल गर्छु। यदि सरकार आफ्नो जिम्मेवारीबाट पछि हट्यो भने सांसददेखि सडकसम्म लोकतान्त्रिक र कानुनी ढङ्गले खबरदारी गर्ने उनले बताएका छन्। उनले देश विदेशमा रहेका नेपालीहरूको भविष्यमा खेलबाड गर्ने कुनै कार्य पनि स्वीकार्य नहुने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग पार्टी एकताको सम्भावना लगभग समाप्त भएको निष्कर्ष निकालेको छ। यही निष्कर्षसँगै समूहले आगामी रणनीति तय गर्न राष्ट्रिय भेला बोलाउने तयारी अगाडि बढाएको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा इतर पक्षका नेता पूर्णबहादुर खड्काको नेतृत्वमा शनिबार बसेको देउवा समूहका शीर्ष नेताहरूको बैठकले पार्टी एकताको अवस्था, बीपी स्मृति दिवसको तयारी र सङ्गठन सुदृढीकरणका विषयमा विस्तृत छलफल गरेको थियो। बैठकपछि नेता मिनबहादुर विश्वकर्माले संस्थापन पक्षसँग सहमतिको सम्भावना अत्यन्त न्यून भएको बताएका छन्। उनका अनुसार साउन 24 गतेदेखि 29 गतेभित्र राष्ट्रिय भेला आयोजना गर्ने तयारी भइरहेको छ। मिल्ने सम्भावना अब 99% देखिँदैन, त्यसैले अब काङ्ग्रेस फुट्नेछ। विश्वकर्माले सभापति पक्षबाट वार्ताका लागि कुनै गम्भीर पहल नभएको आरोप समेत लगाए। उनका अनुसार आफूहरू एकताको पक्षमा रहे पनि संस्थापन पक्षले पटक पटक प्रतिबद्धता जनाए पनि त्यसलाई व्यवहारमा उतार्न नसकेको समेत बताएका छन्। हामी त बाहिर छौँ, के गर्न सक्छौँ र हामीले मिलाओ भन्ने हो। उहाँहरू आउँछु भन्नुहुन्छ, सबै कुरा गर्छु भन्नुहुन्छ, तर भोलिपल्ट आउनुहुन्न, कहिलेकाहीँ महिनौसम्म कुनै संवाद नै हुँदैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस अन्ततः फुटेको लगभग पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच यता प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको माग गर्दै आन्दोलन गरिएको छ। दर्शक महानुभावहरू, नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्दछ भन्ने मुख्य मागसहित युवाहरू सडक आन्दोलनमा उत्रेका छन्। समृद्ध नेपालको आधारका लागि आगामी 2087 सालभित्रै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने भन्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदेशहरूको खारेज गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने, 10 सदस्य यसैबीच 10 सदस्यीय मन्त्री परिषद बनाउनु पर्ने, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राज्यको स्वामित्वमा राख्नुपर्ने माग राखेका छन् भने नेपालमा भएका सबै बैङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्ने, समाजमा घट्ने अपराधहरू र अपराध अनुसन्धानका प्रक्रियाहरूलाई ध्यानमा राख्दै अपराधीहरूका लागि कडाभन्दा कडा सजायको कानुनी व्यवस्था गर्नुपर्ने समेत उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको नियतमा कुनै पनि शङ्का नभएको भन्दै रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहप्रति निकै सहानुभूति जनाउँदै खम्बा भएर उनको पक्षमा उभिएका छन्। शुक्रबार रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने उनले बताएका छन्। उनले भने, सरकारका निर्णयहरूमा कहिले काहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ, उनले भनेका छन्। निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिने उनले बताएका छन्। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुने उनको भनाइरहेको छ। उनले भने, सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता लिनु नपर्ने उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने विष्णु पौडेल छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले न्यायालय पुनर्संरचना बिना सुशासन सम्भव नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि नेउपानेले न्यायालयको पुनर्संरचना नगरी सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्न नसकिने बताएका छन्। नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिकामा रिहाई गर्न आदेश दिएपछि नेउपानेले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले पछिल्ला केही श्रृङ्खलाबद्ध घटनाक्रमले न्यायालयमा व्यापक सुधार आवश्यक रहेको स्पष्ट पारेका छन्। उनले यस्तो भन्दै न्यायालयको निर्ममतापूर्वक समीक्षा गर्ने बेला आइसकेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भने, विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिरहेको छ, न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। साथै आम सर्वसाधारण नागरिकहरूले समेत न्यायको प्रत्याभूति गर्न सक्ने अवस्था रहँदैन। नेउपानेले न्यायालयमा आवश्यक सुधार नगरी आम नागरिकहरूले समेत न्यायको प्रत्याभूति गर्न नसक्ने अवस्था रहने चेतावनी दिएका छन्। यसैबीच उनले भनेका छन्, सुधारको प्रक्रिया जति ढिला गरिन्छ त्यसको असर त्यति नै गम्भीर र अकल्पनीय हुने अवस्था सिर्जना हुन सक्ने उनले बताएका छन्। उनका अनुसार देश परिवर्तनका लागि न्यायालयसहित राज्यका सबै निकायले समय अनुकूल परिवर्तनलाई आत्मसात गर्न आवश्यक रहेको बताएका छन्। उनले आफ्नो धारणा आवेगमा नभई गम्भीर समीक्षा र विश्लेषणबाट निस्किएको निष्कर्ष भएको समेत बताएका छन्। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। यस कार्यलाई जति ढिला गरियो त्यति नै अकल्पनीय हुने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता काङ्ग्रेसले प्रदेश सरकार छाडेपछि ओलीले हामीलाई थप एक्ल्याउने प्रयास भएको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी ओलीले आफूलाई थप एक्ल्याउने प्रयासहरू भइरहेको बताएका छन्। पार्टी मुख्यालय च्यासलमा शुक्रबार आयोजित कार्यक्रममा ओलीले तर एमाले कसैलाई नसमातिकन उठ्न नसक्ने लहरो नभएको बताएका छन्। एमाले आफ्नो खुट्टामा उभिन सक्ने उनको भनाइ थियो। केपी शर्मा ओलीको सङ्केत पछिल्लो समय प्रदेश सरकारबाट काङ्ग्रेस अलग भएको तर्फ रहेको छ। ओलीले आफूहरूले धक्का खाएको भए पनि उठ्नै नसक्ने गरी सिद्धि नसिद्धिएको उनले बताएका छन्। हामीले धक्का खाएका छौँ उनले भने, सिद्धिएको होइन, हामीलाई अझै एक्ल्याउने प्रयास हुनु भनेको हामी उठ्दैछौँ भन्ने सङ्केत हो। केपी शर्मा ओलीले आँधीहुरी, तुफान र बाढीको सामना गर्दै गरेर आएको नेकपा एमाले आफ्नै बलमा फेरि उठ्ने दावी गरेका छन्। अस्वस्थ प्रतिकूल भए पनि नआत्तिन कार्यकर्तालाई उनले आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता 15 मिनेटभित्र नागरिकता उपलब्ध गराउन गृहमन्त्री सुदन गुरुङले निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले नागरिकलाई छिटो, सहज र पारदर्शी सेवा उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय गोर्खालाई निर्देशन दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री सुदन गुरुङले आवश्यक कागजात पूरा भएका सेवाग्राहीहरूलाई अधिकतम 15 मिनेटभित्र नागरिकता उपलब्ध गराउने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले प्रशासनिक सेवा नागरिक मैत्री र झन्झट रहित हुनुपर्नेमा जोड दिँदै अनावश्यक ढिला सुस्ती र प्रक्रियागत जटिलता अन्त्य गर्न निर्देशन दिएका छन्। निरीक्षणका क्रममा गृहमन्त्रीले सेवा प्रवाह, कर्मचारीको कार्य सम्पादन, अभिलेख व्यवस्थापन तथा सेवाग्राहीको गुनासो व्यवस्थापनबारे जानकारी समेत लिएका थिए। दर्शकवृन्द, यसैबीच यता दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिँदैछ भन्दै दुर्गा प्रसाईले निकै डरलाग्दो खुलासा गरेका छन्। राजवादी अभियन्ता दुर्गा प्रसाईले दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। लगभग दशैं छेकोमा यहाँ विदेशी सेना उत्रिँदैछ अनि दलाई लामा पनि यहाँ जन्मन्छन्। त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ अनि त्यतिखेर त्यस पछाडि परिस्थिति हेर्नुहोला। त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने उनले प्रश्न गर्दै भने। झापामा 3 युवतीले आत्महत्या गरेको घटनाको उल्लेख गर्दै उनले आर्थिक अभाव र ऋणको दबावले नागरिकहरू चरम निराशामा पुगेको बताएका छन्। देशको आर्थिक स्थिति अत्यन्त दयनीय अवस्थामा पुगेको समेत उनको भनाइरहेको छ। त्यसैले दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिन लागेको उनले निकै डरलाग्दो खुलासा गरेका छन्। दर्शकवृन्द, यसैबीच यता सत्ता सहकार्यका लागि नेकपाबाट वर्षमान पुन, अनन्त र परमेश सक्रिय भएका छन्। ओलीपछि थापासँग संवाद गर्दैछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन र परमेश हमाल अहिले देशव्यापी सत्ता सहकार्यका लागि वार्ता र संवादमा जुटेका छन्। काङ्ग्रेस नेकपा एमाले सहकार्य टुट्ने क्रम जारी रहेका बेला नेकपा सत्ता गठबन्धनका लागि सक्रिय भएको हो। हिजो नेकपाका सहसंयोजक माधवकुमार नेपालले बोलाएर दुवै नेतालाई यस विषयमा संवाद गर्न निर्देशन दिएपछि उनीहरू यसमा जुटेका हुन्। हिजो साँझ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संयुक्त रूपमा भेटेका पुन र हमालले आज काङ्ग्रेस सभापति गगन थापालाई भेट्ने कार्यक्रम समेत तय भएको स्रोतले जानकारी दिएको छ। माधव कमरेडले हिजो बिहान बोलाएर यस विषयमा संवाद गर्ने जिम्मा वर्षमान र परमेश कमरेडलाई दिनुभएको थियो। त्यही जिम्मेवारी बोकेर उहाँहरूले हिजो एमाले अध्यक्षलाई भेट्नुभयो। आज काङ्ग्रेस सभापतिलाई भेट्दै हुनुहुन्छ, नेकपा उच्च स्रोतले जानकारी दिएको छ। एमाले अध्यक्षसँग करिब 1.5 घण्टा घनीभूत रूपमा छलफल भए पनि कुनै निष्कर्ष भने नआएको बताइएको छ। केपी शर्मा ओलीले तीन दल नै मिलेर जानुपर्ने अडान हिजो पनि राखेका थिए, तर काङ्ग्रेस तीन दलको पक्षमा नभएर दुई दल भए पनि मिल्नुपर्ने धारणा उनले राखेका थिए। कर्णाली प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार भत्काएर काङ्ग्रेस नेतृत्वको सरकार बनाउन नेकपा लागि परिरहेको विषयमा पनि ओलीले कुरा उठाएका थिए। त्यहाँ एमालेलाई साथ दिनुपर्ने बताए पनि उनीहरूले त्यसमा ठोस निर्णय भने सुनाउन नसकेको बताइएको छ। केपी शर्मा ओलीको सन्देश लिएर प्रचण्डसँग संवाद गर्ने उनीहरूले बताएका छन्। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका दुवै नेताले आज काङ्ग्रेस सभापति थापासँग पनि संवाद गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सभापति रवि लामिछानेले सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताउँदै र यता दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई निकै समर्थन गरेका छन्। तर यता घन्टी बजाउँदै सिंहदरबारमा भने दुई महिलाहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा प्रवेश गर्न लागेका दुई महिलाहरूलाई प्रहरीले रोकेका हुन्। कुमारी आमाका रूपमा परिचित निहारिका राजपुत र घरेलु हिंसा पीडित बिनु यादवलाई आज शनिबार गृह मन्त्रालयमा प्रवेश गर्न लाग्दा प्रहरीले रोकेको हो। उनीहरू गृह मन्त्रालयमा पुगेर आफ्ना माग तथा समस्या सम्बन्धित निकाय समक्ष राख्ने उद्देश्यले त्यहाँ पुगेका थिए। प्रहरीले मन्त्रालयमा प्रवेश गर्न नदिएपछि उनीहरूले मूल गेटमै घन्टी बजाउँदै सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। उनीहरू सडकमै बसेर घन्टी बजाउँदै प्रदर्शनमा उत्रिएपछि प्रहरीले बल प्रयोग गरेर त्यहाँबाट हटाएको हो। उनीहरू केही दिन अघिदेखि निरन्तर सिंहदरबारको मूल गेटमै बसेर धरना दिइराखेका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारसित सहमति भएपछि निजगढबाट घर फर्किने तयारीमा मिटर ब्याज पीडित रहेका छन्। सरकारसित 9 बुँदे सहमति भएपछि 6 दिनदेखि बाराको निजगढमा रोकिएका मिटर ब्याज पीडितहरू घर फर्किने तयारी समेत गरेका छन्। न्यायका लागि जनकपुरबाट सुरु भएको मिटर ब्याज पीडितहरूको काठमाडौँसम्मको पैदल मार्च सरकारसहितको वार्ताका क्रममा निजगढमा रोकिएको थियो। सरकारसित वार्ता गर्न काठमाडौँ गएका मिटर ब्याज पीडितका अगुवाहरूको टोली शनिबार निजगढ फर्किएपछि पैदल मार्चमा सहभागीहरू पनि घर फर्किन लागेका हुन्। देशभरिबाट निजगढ पुगेका पीडितहरूलाई वार्ता टोलीका प्रतिनिधिहरूले शनिबार सम्बोधन गरेका हुन्। मिटर ब्याज पीडितको तर्फबाट सहसंयोजक अवधेश कुशवाहा, निर्गा नवीन, मनोज कुमार पासन, निरज राणा मगर, लक्ष्मी घिमिरे र किणर परिवार सरकारसित वार्ता गर्न राजधानी गएका थिए र शुक्रबार सरकारी वार्ता टोलीसँग सम्झौता भएपछि शनिबार उनीहरू निजगढ फर्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फेसबुकको वारमा रेशमलाल चौधरी, रञ्जिता श्रेष्ठ रहेकी छन्। रञ्जिताले आफ्नो घरको भित्तामा भ्वाङ परेर अर्काको घर ताकेको रेशमले आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्रको पुरानो शक्ति सङ्घर्ष रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचको सार्वजनिक जुहारीका रूपमा देखिन थालेको छ। श्रीमान श्रीमती समेत रहेका यी दुई नेता बीचको असमझदारी फेसबुकका कटाक्षपूर्ण स्ट्याटसलाई बाहिर आएपछि उनीहरूको राजनीतिक र व्यक्तिगत सम्बन्धमाथि फेरि प्रश्न उठेको छ। रेशम नागरिक उन्मुक्ति पार्टीका संरक्षक छन् भने रञ्जिता नेकपा केन्द्रीय सदस्य छिन्। टिकापुर नरसंहारमा संलग्न रहेको आरोपमा रेशमलाल चौधरी जेलमा हुँदा रञ्जिताले पार्टी सम्हालेकी थिइन्। तर रेशम राष्ट्रपतिबाट बाँकी कैद मिनाहा गराएर जेल बाहिर आएपछि दुई बीचको खटपटले पार्टी नै छिन्नभिन्न भएको छ। दुवै एक अर्काको।